नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म तपाईहरुकै साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। आजको यो बसाइमा मैले यहाँहरूलाई जति सुकै टाढा भए पनि है, हजारौं किलोमिटर टाढा भएको व्यक्तिलाई पनि आफूले कसरी नजिक बनाउन सकिन्छ भन्ने विषयमा, उसलाई कसरी आकर्षण गर्ने वातावरण गराउन सकिन्छ भन्ने विषयमा एउटा आकर्षण गराउने यानि कि उसलाई मोहनी लगाउने मन्त्र लिएर उपस्थित भइसकेको छु। असाध्यै तीव्र गतिमा यसले काम गर्छ। यो असाध्यै शक्तिशाली मन्त्र लिएर आएको छु। यदि तपाईहरुले अहिलेसम्म मेरो धर्म ग्रन्थ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनु होला, किनभने मैले बनाएका नयाँ नयाँ भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरुले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भिडियो यहाँलाई कस्तो लाग्छ कृपया भिडियो हेरिसके पछाडि त्यसको प्रतिक्रिया लेख्न कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि कन्जुसाइ नगर्नुहोला। र यदि तपाईहरुले आफ्नो साथीहरू समक्ष पनि यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु भयो भने तपाईको साथी पनि तपाईहरु जस्तै ज्ञान आर्जन गर्न सक्ने ठाउँमा पुग्नेछ र यो भिडियोबाट ज्ञान आर्जन गर्न सक्नेछ। आउनुहोस्, अब ढिला नगरिकन म तपाईहरुलाई यो मन्त्रको बारेमा बताउन गइरहेको छु। मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ। यो मन्त्रले चाहिँ तपाईले जस्तो सुकै टाढा भएको व्यक्तिलाई पनि नजिक बनाउन सक्नुहुनेछ। यसको लागि के गर्ने त? यसको लागि तपाईलाई गोरोचन र कालो धतुरो को आवश्यक पर्छ र यो सँगै तपाईलाई सेतो कनेरको पनि आवश्यक पर्छ है। के के पर्यो भन्दा तपाईलाई गोरोचन, कालो धतुरो, सेतो कनेर र भोजपत्र, यो चारवटा सामग्री तपाईले बनाउन पर्ने आवश्यक हुन्छ। सँगै तपाईलाई आगो फुक्न पर्ने आवश्यक पनि हुन्छ। मन्त्रले यत्तिकै काम गर्दैन, यो तन्त्र यो मन्त्र चलाए पछाडि मात्र मन्त्रले काम गर्ने हो है। यसलाई तपाईले त्यो तरिकाबाट विचार गर्नुहोस् कि तपाईको हजारौं किलोमिटर टाढा भएको व्यक्ति पनि तपाई कहाँ आइपुग्नेछ, त्यसलाई आकर्षण गर्नेछ, यानि कि तपाईले लगाएको मोहनी लाग्नेछ। त्यसकारण यसको लागि तपाईले गोरोचनमा कालो धतुराको रसले चाहिँ गोरोचनको मसी बनाउनु होला, कालो धतुराको रस निकाल्नु होला र त्यो रसमा तपाईले गोरोचन फिट्नु होला है, त्यसको मसी बनाउनु होला। त्यो मसी बनाइसके पछाडि तपाईले सेतो कनेरको कलमले भोजपत्रमा जुन व्यक्तिलाई तपाईले आकर्षण गर्न चाहनु भएको छ त्यो व्यक्तिको नाम लेख्नु होला। नाम लेखिसके पछाडि तपाईले त्यो व्यक्तिको त्यो भोजपत्रमा तपाईले यो मन्त्र असाध्यै छोटो हुन्छ, त्यो भोजपत्रमा सम्बन्धित व्यक्तिको नामसहित मन्त्र लेख्नु होला। मन्त्रमा जहाँ अमुक भनेर लेखिएको हुन्छ त्यो ठाउँमा तपाईले अमुकको ठाउँमा तपाईले आकर्षण गर्न चाहेको, तपाईले मोहनी लगाउन चाहेको व्यक्तिको नाम लेख्नु होला। यानि कि हजारौं किलोमिटर टाढा हुँदै गर्दा पनि तपाईले त्यो गर्नुभयो भने त्यो व्यक्ति तपाईको पिछा पर्नेछ, तपाईले भनेको ठाउँमा आउनेछ र तपाईसँग ऊ नजिक हुनेछ है। मैले तपाईलाई यति कुरा भने। जब तपाईले त्यो मन्त्र र नाम सहितको मन्त्र त्यो भोजपत्रमा लेख्नुभयो, गोरोचनको द्वारा बनाइएको, तपाईले गोरोचनबाट बनाइएको मसी, कालो धतुरो र गोरोचन मिसाएर बनाएको मसी, त्यो अन्तर्गत तपाईले चाहिँ सेतो कनेरको डाँठले लेख्नुभयो, त्यसलाई करवीर पनि भनिन्छ, करवीर फुल हो है, कनेर पनि भनिन्छ। पहेँलो, रातो, सेतो किसिममा यी कनेरहरू यानि कि करवीर हुने गर्छन्। त्यसले त्यो भोजपत्रमा नाम सहितको मन्त्र लेख्नुभयो र त्यसलाई तपाईले मैले अघि आगो फुक्नुपर्छ, आगोको आवश्यक पर्छ भने नि त्यसमा तपाईले कोइला जलाउनु भयो भने त्यो कोइलामा त्यो सुकाउनु होला, त्यसलाई सेकाउँदाखेरि त्यो सुक्छ है। अनि त्यस पछाडि तपाईले के गर्नु होला त भन्दा जो व्यक्तिलाई आकर्षित गर्नलाई चाहिँ तपाईलाई इच्छा छ त्यो व्यक्तिले चाहिँ अब के गर्ने त भन्दा आकर्षित गर्नको लागि तपाईले छिटोभन्दा छिटो यो तरिकाबाट आकर्षण गर्न सक्नुहुन्छ। यसलाई अब यो मन्त्रलाई तपाईले असाध्यै सिद्ध गर्न पर्ने हुन्छ। सिद्ध कसरी गर्ने, मैले यो मन्त्र र प्रयोग गर्ने विधि बताएँ। यो मन्त्रलाई तपाईले कुनै राम्रो समयमा 10,000 चाहिँ जप्न आवश्यक पर्छ, नत्र यो मन्त्रले काम गर्दैन। तपाईले कुनै समयमा राम्रो तिथि पारेर औँसी, पूर्णिमा, होली, नवरात्रि, अब त्यो चैत महिनाको चैते दशैंको गुप्त नवरात्रि आउँदैछ, 6 गतेदेखि गुप्त नवरात्रि सुरु हुनेछ, 5 गते औँसी छ।
औँसी पछाडि 6 गतेबाट चाहिँ गुप्त नवरात्रि सुरु हुनेछ। त्यो गुप्त नवरात्रिमा तपाईँले यो मन्त्रलाई सक्नुहुन्छ एकै दिनमा 10,000 पुऱ्याउनु होला। सक्नुहुन्न भने आइतबारबाट सुरु गरेर एक हप्तामा तपाईँले 10,000 पुऱ्याउनु होला। मन्त्र असाध्यै छोटो छ, म तपाईँलाई अहिले भिडियोको अन्त्यमा मन्त्र दिनेछु। त्यस पछाडि तपाईँले जब यो 10,000 यो मन्त्रलाई जाप गर्नुहुन्छ अनि त्यसपछि मन्त्र सिद्ध हुन्छ। सिद्ध भइसके पछाडि अघि मैले पूर्वोक्त विधि जुन बताएँ त्यो अनुसारले तपाईँले प्रयोग गर्नुभयो भने तपाईँसँग हजारौँ किलोमिटर टाढो भएको व्यक्ति पनि आकर्षण हुनेछ। तपाईँले यो विधि गर्नुभयो भने ऊ व्यक्ति आकर्षित हुनेछ र तपाईँप्रति ऊ लाभान्वित हुनेछ, तपाईँलाई भेट्नेछ भन्दै यहाँहरूको लागि आजको यो भिडियो लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। र भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर अन्तमा लाइक गर्न भने नबिर्सनु होला भन्दै यहाँहरूमा ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।